त्यस्तै खालको देश बनाउन खोज्या हो त तपाईँ हामीले? आफै विचार गर्नु, तपाईँ आफ्नै न्यायको लडाइँमा जित्न सक्ने अवस्थालाई किन यो तरिकाले अगाडि बढ्नु भएको?
दर्शकवृन्द, यति बेला कैदीबन्दीहरूमा रवि लामिछानेलाई रिहाई गर्दै गर्दा आफू
यो बुढोले चिन्नुहुन्छ? यो कुन चाहिँ मान्छे हो यो? यो बुढो, यो बुढो के यो?
थाहा छैन, खै थाहा छैन किन के गर्यो।
जो जो छुटेका छन् उनीहरूलाई पहिला भित्र हाल्नु, हामी त्यो हेर्छौँ अनि हामी आफै भित्र हाल्छौँ। पहिला हिजो भागेकोहरूलाई भित्र हाल्नु।
दर्शकवृन्द, यति बेला युवाहरूमा विशेष गरी कैदीबन्दीहरूमा एक किसिमको आक्रोश देखिएको छ। विशेष गरी नखु कारागारबाट निक्लिएका, भगाइएका, भागेकाहरूलाई पनि पहिला कारागारमा फर्काउनको निम्ति अनुरोध गरिराखेको छ भने सेना समक्ष प्रहरीले हिरासतभित्र आफूहरूमाथि प्रहरीले दमन गरेको र अनावश्यक रूपमा धरपकड गरी कारागारभित्रको अवस्थामा नै टियर ग्यास र गोली हानिएको भन्दै यति बेला गुनासो समेत गरिराखेको अवस्था छ। यति बेला हाई अलर्टमा यति बेला नेपाली सेनाका जवानहरू देखिराखिएको छ। केही सेल हवाई फायर भए तापनि नेपाली सेनाले मानवीय क्षति भने हुन दिएको छैन। अहिलेसम्म नेपाली सेनाले कुनै पनि व्यक्तिहरूलाई मानवीय क्षति भने हुन दिएको छैन।
राम्ररी काम नगरेर मलाई हेरेको छ भाइ। राम्ररी काम गरेको थियो भने म अहिले यहाँ हुँदैन थिएँ होला सायद। म मेरो घरमा गएर खोज तलास गर्न छोडेर मलाई फरार करार गराउँछ। मेरो गाउँमा गएर भित्तामा पोस्टर टाँसो पहिला। म दिल्लीबाट घरमा थाहा पाएर म दिल्लीबाट आएँ अदालत। 4 दिन भ्याएन, मेरो वकिलले भ्याएन, सरकारी वकिलले भ्याएन। नभ्याउँदाखेरि म 4 दिन यहाँ काठमाडौँमा बसेर म अदालत धाइरहेँ। मलाई त्यहाँ उपस्थित गरेर मलाई सिधै यहाँ पठाइदियो।
केही नै नगरेको मान्छे 10 वर्षको दाग।
तर पनि मैले सबै प्रुफ दिइरहेको छु, सब प्रुफ दिइरहेको छु मैले,
सर हजुर नमस्कार, हजुर धन्न बम हान्नु भएन प्रभु, नाम एउटै परेपछि जिन्दगी भुल्दिनँ हजुरलाई, हजुरको बम जिन्दगीभरि याद गर्छु।
सब प्रुफ दिँदा दिँदै पनि यिनीहरूले राम्ररी चेकै नगरिकन हालेको छ दाइ।
होइन लास्ट यतिसम्म आर्मीले बोल्ला भन्ने
तपाईँहरू त हाम्रै लागि होइन र,
त्यो चाहिँ
तपाईँहरू त हाम्रै लागि होइन।
कडक कडक भाग्नुपर्छ।
जग्गा हाल्यो 18 वर्षको, त्यसको भविष्य के भयो होला?
ए केटाहरू भाग्ने त एकजना भागेर के हुन्छ यार, के कसले गयो को गयो?
मिली भगतमा भएको कुरा हो। म दिल्लीबाट आएर 4 पल्ट अदालत नभ्याउँदा त बसेर त्यहाँ नबस्ने
दर्शकवृन्द, यति बेला कैदीबन्दीहरू यता गल्लीतिर लुकेको भागेको भन्ने भए पश्चात यति बेला खोजी सारेको छ।
यहाँबाट छिराएर 6 महिना त अपेक्षा त्यत्तिकै नै नबस्न नपाउने मान्छेहरू।
मानव अधिकार नै हनन भइसक्यो।
आज तपाईँले जे भनिराख्नु भएको छ, तपाईँले मेरो पोजिसनबाट मैले त्यो तपाईँलाई अथवा तपाईँहरूलाई दिन सक्ने यसो सुन्नु, तपाईँले मेरो पैसा होइन, हाम्रो पनि एउटा कुरा बुझ्नुहोस्
छ नेपाली भएर छोडिदिनुहोस्।
बसेर उहाँ निस्किनु भयो भने
एकचोटि म नेपाली हो भन्ने सोच्नु छोडिदिनुहोस्।
त्यति हो।
त्यो केपी सेरे प्रचण्ड चोर चाहिँ भ्रष्टाचार केस बेच्नेलाई चाहिँ
भएछ भन्ने कुरो न कसैलाई यहाँ न कसैलाई
कारागारलाई अप्ठ्यारो पर्छ भनेर रवि लामिछानेलाई छोडी उहाँलाई सरकारले व्यवस्था गरेर एकछिन एकछिन अब हामीले के भन्नु भने हामीलाई
देशमा कानुन छैन अहिले, देशमा कानुन छैन।
तिनीहरूले ल्यायो भने त फेरि हामीलाई
पनि त्यसरी सरकारले बोलाएको बेला आउँछौँ भने हाम्रो गल्ती के हो?
सक्ने रहेछ भन्ने देखाइदियो।
तपाईँहरूले हामीलाई नहेर्ने हामीलाई कसले हेर्ने क्या?
हामीले सरकारले बन्दोबस्त हुन्छ भनेको
तपाईँहरू त हाम्रो अभिभावक हो खासमा, हामीलाई तपाईँहरूले नहेर्ने कसले हेर्ने?
त्यही त होइन नि।
देशमा कानुन छैन, देश हो।
अब भ्रष्टाचार कति छ, सहकारीको ठगी पैसा
तपाईँहरूको कति प्रश्नको उत्तरै छैन।
अहिले हामी यहाँ बसिरहेको छ, हाम्रो घरको बारेमा कति
कति तिनीहरूले आएर अब हामीलाई हेर्ने कसले?
यही कुरामा जुन हजुरको उत्तर छैन, यही कुरामा चाहिँ हजुरले ल प्रधानमन्त्री गयो, दुनियाँ गयो, जेलर त गएको छैन नि, ऊ त पदबाट मुक्त छैन नि, जेलर छ पदबाट मुक्त,
हामी चाहिँ के हो? पुलिस त थाहा छ त, पुलिसले घुसखोरी गरिरहेछ। यो त अत्याचार भएन।
यसो गरौँ,
हाम्रो जेलर त छ।
अहिले जेलर कहाँ हुनुहुन्छ
हो यो चाहिँ के भने जेलरले छोड्नु भयो भने हामीले तपाईँलाई रोक्न मिल्दैन, त्यति चाहिँ हो।
जेलर हुनुहुन्न, पुलिसले गोली हानिरहेछ। बोलाइदिनुहोस्।
अब उहाँ तर त्यसको लागि
यिनीहरूले गोली
यहाँबाट त जाओ भनेर आएको हो हामी, कुनै तोडफोड गरेर आएको होइन।
एउटा भनौँ, एउटा चाहिँ तपाईँहरू अघि सुरुको भन्दिनँ म, जहाँबाट यो फुट्यो नि
त्यहाँसम्म गएर बस्नु ल, म जेलरलाई।
त्यहाँभित्र पुरै आगजनी छ।
बाबा त्यहाँभित्र भने होइन भने रोडमै बस्नु, त्यहाँ बस्नु होइन।
होइन हो, रोडमा भनेको, रोडमा भन्नुभएको उहाँले।
1 किलोमिटरको छरपष्ट भएको छ। ल म भित्र छिराउँदिनँ।
यो गाडी त्यहाँ अगाडि जान्छ, हामीलाई जबरजस्ती भित्र ठेलाउँछन्।
सुन्नु न,
ल म तपाईँलाई यति गर्छु
भित्र ठेलाउँदा त भित्र त अप्सन छ सागर
सुन्नुहोस् न यता
ल, यो
त्यस्तो होइन बाबु।
होइन दाइ, म न्याय माग्न आएको नेपालमा, मलाई 10 वर्ष बिना
एकछिन
होइन
कमाले म
एकछिन
पख बाबु, एकछिन भनेको कुरा पख न।
आफ्नो देशमा म सुरक्षित छैन दाइ,
केही
आधा घन्टा
म आफ्नो देशमा सुरक्षित छैन।
सुन्नु न, एकछिन एकछिन।
विश्वास गर्न सक्नुहुन्छ
आधा हुन्छ
हजुरहरूले के भने हामीले केही उपाय गरिरहेछौँ, फन गरिरहेछौँ।
के को हुन्छ?
फन गरेको यही हो।
हामी चुप लाग न हेर्नु।
हजुरहरूले फन गर्नुभयो, यहीमा आउनुभयो।
किन हुन्छ?
तपाईँहरू?
अर्को कुरो
अनिल, ओ अनिल बाबु चुप न, अलि बिस्तारो बोल बाबु।
तपाईँहरू यहाँसम्म पनि त आइसक्नु भएन, तपाईँ पनि यहाँसम्म आउनु भएन।
यहाँ मिल्ने कुरा गर्नु लाग्यो हो बाबु।
किन आयो त त्यो सोच्नु न, हामी किन आयो यहाँ, यतिकै त आएको छैन होला।
चुप न यार, कोही पनि यतिकै आउँदैन।
होइन
र एउटा कुरा चाहिँ म भन्न खोजेँ, तपाईँ यता कुरामा भुल्याएर यहाँ दुई दुईजना मान्छे ठेल्दै लग्दै हालिदिइरहेको छौँ।
ओए
म सबै हेरिरहेको छु, मान्छे उता लग्दैछ।
होइन त्यो ए बाबु, ए अनिल, अनिल
होइन, यहाँ धेरैजना मान्छे मैले
बाबु यहाँ सुन, होइन कैदीहरू गलत पनि हुन सक्छन् होइन, सबै सही हुन्छन् भन्ने छैन। हामीले किन भन्दा गलत मान्छेलाई गलतै भन्नुपर्छ, गलत गएको हुनसक्छ त्यो भएको।
मैले सबै हेरिरहेको छु।
ए अनिल बाबु, ए अनिल, अनिल भएको कुरा हो, भएको कुरालाई मान्नुपर्छ।
हजुरहरूले अघि पनि नि काम
भाग्नु खोजेको देखेको खुद भाइले भनेको, एउटा भाइले भन्यो, यहाँ भनेको हो होइन।
भाग्नु खोजेको मान्छे समात्नुपर्छ। अघि भन्नु हो।
हाम्रो आँखामा हामी बाबु भएको कुरा उल्टो कुरा गरेर हुँदैन।
भाग्ने भयो, हिजै तोडफोड भइरहेको थियो बाहिरबाट, हामी भित्रबाट तोडफोड गर्छ।
हजुरले जेलर ल्याउनुहोस्,
तपाईँहरू भाग्नु भएको छैन।
भाग्न मनै भएको भए यत्रो हिजो राति अगाडिबाट त्यत्रो हाल्यो, हामीले
हजुर हामीले हामी भाग्दैनौँ।
तपाईँहरू भाग्दा नि भइहाल्छ,
केही गरेनौँ।
बिना काम
तर हिजो आज
तर म जेलर बोलाउँछु।
ल बोलाउनु
बिहानैको जब गोली चल्यो नि कारागारभित्र आँसु ग्यास फाल्यो नि, त्यसपछि हामी सुरक्षित
तर जहाँबाट सुरु गरेको त्यहाँ फर्काउनु मान्नुहुन्छ त्यति?
होइन दाजु, होइन हामी अब
भएनौँ जेल। त्यसपछि बाहिर निक्लेका होइन दाजु,
ए बाबा त्यति त मान न यार।
गोली होला के होला
होइन, जहाँबाट सुरु गरेको म भित्र राख्दिनँ।
दाइ तपाईँहरू पनि हाम्रो मान्छे हो।
बाबु, ओइ बाबु, सब पानीको प्यासमा छौँ, दुनियाँ छ, एटलिस्ट त्यहाँभित्र पानी यसो
हिजो राति झडप भयो तिनीहरूको दुश्मनी हामीसँग किन?
त्यहाँ गएर पानी छ के
खान पाउँछौँ। उहाँहरूले खाने, उहाँहरूले व्यवस्था गर्नुहुन्छ त्यति।
कैदीहरूको पेलेर हाल्छ दाइ।
हाल्नै खोज्दा त यहीँबाट नि सक्नुहुन्छ यार, किन बुझ्दैनौ?
अहिले नै तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ? 50 जना नै हुनुहुन्न।
अहिले अब यस्तो ट्र्यापमा परिसक्यो, हाल्नु खोज्दाखेरि उहाँहरूले यसै पनि हाल्न सक्नुहुन्छ।
पछाडि पैसा हेर्नु ल, हेर्नु त 50 जना हुनुहुन्छ।
हामी जाउँ ल, होइन हामीले उहाँहरूले जेलर ल्याउँछु भन्नु,
यहाँ हेर्नु, 50 जना नै म जेलर बोलाउँछु,
उहाँले भन्नुभएको कुरा हामीले मान्नुपर्छ होइन। यतिसम्म हामी मान्नुपर्छ।
म जेलर बोलाउँछु।
दर्शकवृन्द, यति बेला नेपाली सेनाले यो टिमलाई कारागारतर्फै फर्काएको छ। हजुर सर, म त्यता आउँदैछु सर, कारागारको गेटतिर। तपाईँ कहाँ? कारागारको गेटतिर फर्किँदैछु, तपाईँ कहाँनिर हो?
त्यतिकै भागेर अहिले फेरि गएर पुलिसले त हान्छ कुट्छ बाबु।
यो कैदीहरू यताबाट फर्क्यो, म त्यहाँ आउँदैछु त्यहाँ।
सही बाटो लाग्नु।
ल दर्शकवृन्द, यति बेला कैदीबन्दीहरू यति बेला कारागारतर्फ फर्कन राजी भएका छन्। यहाँका केही अगुवाहरूले फर्कन राजी भएका छन्।
आन्दोलनकारी हो।
कति भयो तपाईँ बसेको?
हामी चैत 15 गतेदेखि यहाँ भित्रै छौँ। हामी राजावादी हो। चैत 15 गतेदेखि यहाँ भित्रै छौँ हामी।
त्यो तिन कुने घटनामा तपाईँहरू हो?
हजुर, तिन कुने घटनामा त्यहाँ डिएसपीले चाहिँ पत्रकार सुरेश रजकलाई गोली हाने, त्यसपछि हाम्रो आन्दोलन दबाउनलाई हामीलाई षड्यन्त्रकारी तरिकाले हामीलाई फसाइयो। हामी निर्दोष छौँ। हामी दुर्गा प्रसाई छुटिसक्यो, हामी अहिले भित्रै छौँ।
अहिले हामीलाई महेश बस्ने केटाहरू रे एमाले केटाहरू भनेर लगाइरहेको छ। सडकमा त देखिरहेको छ नि
त्यो त दुर्गा प्रसाईले नै हजुरलाई आरोप लगाउनु भयो नि, महेश बस्नेतको केटाहरू भनेर।
लेनदेन छैन।
ओके, हजुरहरू कृपया उतै गएर कुरा गरौँ,
ल तपाईँहरू कानुनलाई सहयोग गरिदिनुहोस्।
कानुनलाई सहयोग गरिदिनुहोस्। दर्शकवृन्द, यति बेला कैदीबन्दीहरू कारागारतर्फ फर्कन राजी भएका छन्। यति बेला एक हिसाबले हेर्ने हो भने केही समय अगाडिसम्म तनावग्रस्त बनेको, गोली चल्ने अवस्था बनेको डिल्लिबजार कारागार क्षेत्र अब केही हदसम्म शान्त बनेका छन्। सेनाको ठुला गाडीहरू समेत आइसके पश्चात यति बेला युवाहरू, विशेष गरी बन्दीहरू आफ्नो कारागारमा फर्केर बस्नको निम्ति राजी भएका हुन्। झोला बोरा आफ्ना दैनिक उपभोगका सामानहरू समेत लिएर निस्किएका कैदीबन्दीहरू अब भने आफ्नो कारागार बसाइमै बस्ने गरी फर्किएका छन्। तर उनीहरूले एउटै मात्र शर्त राखेका छन्, डिल्लिबजार कारागारका जेलरसँग उनीहरू कुरा गर्न चाहन्छन्। डिल्लिबजार कारागारका जेलरसँग कुरा गर्ने शर्तमा, कुरा गराउने शर्तमा उहाँहरू फर्किन तयार हुनुभएको छ। यति बेला सबैजना नेपाली सेनाको आग्रहमा, छलफलमा उहाँहरू खुसी साथ उहाँहरू फर्किसक्नु भएको छ, फर्किँदै हुनुहुन्छ। यति बेला हामी डिल्लिबजार कारागारबाट यहाँ छौँ। दर्शकवृन्द, यति बेला यहाँ एकजना युवा बेहोस भएर लडेको अवस्थामा छ।
समातिदिनुहोस् न, कसैले समातिदिनुहोस् न। के भएको छ?
टाउको दुखेको छ? पानी खानुहुन्छ?
दर्शकवृन्द, त्यति बेला टाउको दुखेर लडेका एकजना युवालाई नेपाली सेनाले पानी पिलाउने काम गरिराखेको छ।
पानी देखेर
दर्शकवृन्द, त्यति बेला
स्थानान्तरण गरिँदैछ, तर स्थानान्तरण कहाँ गरिँदैछ भन्ने हिँड्न अप्ठ्यारो भइरहेको बेला पानी खाएपछि उहाँले हिँड्नुभएको छ।
दर्शकवृन्द, अधिकांश कैदीबन्दीहरू अब आफ्नो कारागारमा फर्किन
नेपाली सेनाले कैदीहरूलाई एक ठाउँमा जम्मा गरेर फेरि कारागारतर्फ
तयार भएका छन्। यति बेला नेपाली सेनाले वार्ता र संवादको माध्यमबाट नै कैदीबन्दीहरूलाई आफ्नो कारागारमा फर्किन राजी बनाएका हुन्। यहाँ धेरै ठुलो क्षति हुन सक्ने सम्भावना थियो। करिब 10 राउन्ड हवाई फायर समेत यहाँ भइसकेको अवस्था थियो। तथापि नेपाली सेनाले यति बेला कसैलाई पनि चोटपटक र क्षति हुन नदिकन कैदीबन्दीलाई कारागारमा फर्काएका छन्। हामी देख्न सक्छौँ टेलिभिजन, मल्टिप्लग लगायतका अन्य सामानहरूसहित कारागारबाट बाहिरिएका कैदीबन्दीहरू यति बेला डिल्लिबजार कारागारमा नै फर्किएका छन्, फर्किने तयारी गरेका छन्।
ए उहाँ चाहिँ को? उहाँ को? भाइ
दर्शकवृन्द, यति बेला कैदी बन्दीहरू कारागारतर्फ नै फर्किराखेको अवस्था छ। केही क्षण अगाडिसम्म निकै ठुलो तनावग्रस्त क्षेत्र बनेको डिल्लिबजार कारागार क्षेत्र बिस्तारै अशान्तिको लयमा फर्किँदैछ। नेपाली सेनाले कैदीबन्दीहरूलाई कारागारमा फर्किन राजी गराएको हो। अब कैदीबन्दीहरू कारागारतर्फ यति बेला फर्किन राजी भएसँगै कैदीबन्दीहरूले राखेको शर्त भने डिल्लिबजार कारागारको जेलरसँग उनीहरू बसेर कुराकानी गर्न चाहन्छन्। उनीहरूका असहजताहरू र बिना कारण कारागारभित्र टियर ग्यास र गोलीको प्रहार भएको भन्ने उहाँहरूको आरोप छ। दर्शकवृन्द, यति बेला निकै सङ्ख्यामा भाग्नलाई निक्लिएका कैदीबन्दीहरू यति बेला बिस्तारै बिस्तारै उहाँहरू कारागारतर्फ नै फर्किने तयारी थालेको छ। कतिजना निक्लिएका थिए, कतिजना फर्किए त्यो अहिलेसम्म थाहा छैन। कतिजना यहाँबाट भाग्न सफल भएका छन् त्यो पनि थाहा छैन। तर नेपाली सेनाले यति बेला भने अधिकांशलाई भने लयमा फर्काउँदै उहाँहरूलाई कैदीबन्दीहरूलाई कारागार नजिकै ल्याइसकेको अवस्था छ। कारागार यहाँबाट केही मिटरको दूरीमा छ।
राज्य नेपालमा यो भित्र दिन कटाउनलाई हो,
बाहिर लिएर हिँड्नु भएछ, कोठामा पनि दिन कटाउने विचार गर्नुभएको थियो।
अब बाहिर अब यसो न हजुर हो, त्यही हो।
है भित्र अनि कारागारकै लिएर हिँडिदिने त नि सामग्री ए सबै आफ्नै हो, ए पर्सनल है।
त्यो आफ्नै हो सबै, आफ्नै पर्सनल हो।
ल
दर्शकवृन्द, यति बेला कैदीबन्दीहरू एक हिसाबले हेर्ने हो भने यति बेला लाइनमा लयमा फर्किएको छ।